भन्ने पार्टी नेपालमा पहिलो कुरा श्रम संस्कृति पार्टी खोल्नको लागि चाहिँ पहिलो कुरा हाम्रो नेपाल सदियौँदेखि जे चलिआएको छ हिन्दू राष्ट्र भनेर त्यो हुनु पर्थ्यो। यो श्रम संस्कृति भन्ने के हो म बुझ्दिनँ, यो नबुझेको कुरा म विश्वास पनि गर्दिनँ, यो म जान्दिनँ यो कुराको।
होइन, श्रम अभियान रे, अब श्रम गरेर देश बन्छ रे।
यो मलाई त कुनै अर्थ छ जस्तो यो लाग्दैन, म सिधै भनिदिन्छु। उहाँहरूको मलाई जे भनुन् विरोध गरून्। नेपाल श्रम संस्कृति भन्दा नेपाल त विश्वको एकमात्र हिन्दू राष्ट्र हो नि, त्योतातिर लागौँ न अनि मान्छौँ नि हामी श्रम संस्कृति भन्ने।
होइन, देश बनाउने अभियान चाहिँ होइन, रामशरण सर देश बनाउनु होइन, रामशरण सर देश बनाउने अभियान हर्क सम्पंग छ रे, हर्कवाद लागू गर्नुपर्छ रे।
के हो श्रम संस्कृति भने के हो? यो यस्तो कहाँ व्यक्तिवाद लागू गरेर हुँदै हुँदैन, यो गलत कुरा हो। हेर्नुहोस्, यस्ता कुराको म विश्वासै गर्दिनँ।
होइन, लेनिनवाददेखि अन्य लेनिनवाद अरू वादहरू लागू हुँदै गर्दाखेरि हर्कवाद
के को वादै चाहियो नेपालमा? के को माओवाद, जनवाद, के को वाद? वाद नेपालको अन्त चिनको किन चाहियो? हाम्रो वाद चाहियो नेपालको।
हर्क त्यही हर्क
पृथ्वीनारायण शाह वाद चाहियो, राम्रो काम गरेका अरू नेताहरू छन् त्यस्ताको वाद चाहियो। हाम्रो नेपालवाद चाहियो नि हामीलाई। के को लेनिनवाद, के को वाद भने के?
श्रम के श्रमवादले देश बन्दैन।
देश चल्न पर्यो, देशमा चारवटा कुरा चाहियो, स्वास्थ्य, शिक्षा, रोजगार, यी कुराहरू चाहिँ निःशुल्क चाहियो देशमा। बनाइदेऊ न, राम्रो विकास गरिदेऊ न, के को वाद किन चाहियो नेपालमा? संविधान संशोधन गर्नु पर्यो गएर के के कुरा चाहिन्छ। एउटा मल किन्न पर्यो भने 5 किलो मल लिनलाई हामी लाइन लाग्नुपर्छ भने यस्तो वाद, तिम्रो वादले के गर्छ 70 वर्ष?
होइन, अबको प्रधानमन्त्री चाहिँ हर्क सम्पंग बन्ने रे। हर्क साम्पाङले सपना देखिरहनु भयो, पूर्व त खरलप्पै खाइसक्नु भयो रे।
उहाँले के गर्ने हो मलाई चाहिँ यो कुरा केही पनि थाहा छैन, थाहा भएको नभएको कुरा म बोल्दिनँ होइन।
हेर्नुहोस् त, काठमाडौँमा आएर हर्क के अरे बालेन शाहको बालेन सहरमा हेर्नुहोस् न, सिवलमा कति त्यति धेरै ठुलो जनमानसमा चाहिँ आफ्नो प्रदर्शन देखाउनु भयो।
उहाँले केही गरेका कामहरू राम्रा छन्, हुन पायो त्यो जनमानस हुँदैमा त्यस्तो केही हुँदैन। उहाँले गरेको काम चाहिँ व्यक्तिगत रूपमा राम्रो गर्नुभएको छ, उहाँका वाद साथ चाहिँ म जान्दिनँ, उहाँको केही पनि थाहा छैन मलाई।
श्रमबाट चाहिँ देश बन्दैन।
श्रमबाट बन्छ, त्यही त श्रमबाट पो बन्छ त। त्यो श्रमबाट बन्ने हो संस्कृति, श्रम संस्कृति किन राख्नु त?
तर किन तर त्यही हर्क साम्पाङजीले पनि हेर्नुहोस् न, रविजीलाई सहकारी ठग देख्नुहुन्छ, कुलमान घिसिङलाई एमसिसी मतियार देखिनुहुन्छ, बालेन शाहलाई लुसिफर देख्नुहुन्छ।
सिधै हिन्दू भने भइगयो नि।
हर्क म बाहेक अरू कोही कुनै चाहिँ क्लिन चिट छैन भन्ने जुन दम्ब छ नि, हर्क साम्पाङको यो दम्बलाई कसरी हेर्नु भएको छ?
तपाईँको त्यस्तो दम्म छ भने तपाईँ के क्षमता छ उहाँहरूलाई कार्य गरेर देखाउनुहोस् न अहिले। ल हामी तपाईँलाई चुनौती दिन्छौँ नि, तपाईँले हामी नराम्रो भन्दैनौँ भनेर तपाईँ राम्रै कुरा गर्नुभएको छ, देशै बनाउन लाग्नु पनि भएको, तपाईँले पानी पनि ल्याएर खुवाउनु भयो त्यहाँको जनतालाई, राम्रो गर्नुभएको छ, तपाईँले काम एकदम खट्नु भएको छ, तपाईँलाई धन्यवाद छ।
तर अरूको विरुद्धमा नबोलेर किन यसरी चाहिँ उफ्रिरहनु भएको छ उहाँ? अब त अहिले त हुँदा हुँदा कुलमानजीले हर्क साम्पाङले जाँदा जाँदा कार्यक्रम गर्न जान्छ, त्यता बत्ती काट्दै हिँड्नुहुन्छ कुलमान घिसिङ। के हो यही होला?
होइन, उहाँले बत्ती काटेकै छैन, उहाँलाई यो चाहिँ बदनामी बनाउनलाई यो काम गरिएको छ, रचिएको छ। त्यहाँका कुनै त्यहाँ अब उहाँको मात्रै छैन नि त, सत्ता पो चेन्ज भयो त, यहाँका धमिराहरू त छन् नि, तिनले गरेको कुरा हो यो। त्यो लागु हुँदैन धेरै समय, त्यो धेरै समय टिक्दैन, त्यो छिट्टै त्यो समाधान हुन्छ।
रामचन्द्र सर, उसो हामी अन्त्य अन्त्यतिर छौँ। अबको नेपाली राजनीति कसरी अगाडि बढ्ला यो माहौलमा? अब चुनावी माहौल बनाउने भनेर चाहिँ अगाडि बढेको छ सरकार। अब 5000 भन्दा बढी कैदीबन्दीहरू बाहिर छन्, अब हतियार लुटिएका छन्।
हो,
हुन त गृहमन्त्रीले भन्नुहुन्छ हतियार भरि सबै खोलाले बगाइसक्यो भन्नुहुन्छ। अब काठमाडौँमा बागमती विष्णुमतीले अब फोहोरको कागज बगाउन सक्दैनन्, फलामको हतियार चाहिँ कसरी बगायो भन्ने कुरा पनि एउटा हास्यास्पद छ। यसलाई कसरी हुन्छ? अब के चुनावी माहौल बन्ला?
यो चुनावी माहौल बनाउनै खोजेको छैन, चुनाव गर्न खोजेको भए यो तरिका हुन्छ अहिले नेपालमा? एउटा भ्रष्टाचारीलाई कारवाही गर्दा हामी धम्की दिइरहेछ एउटाले ल कारवाही गरेर देखा भन्छ। यो अवस्थामा नेपालमा चुनाव हुन्छ भन्ने सोच्न सकिन्छ? यो त भ्रम बनाउनुभन्दा बाहेक के छ र यहाँ?
अबको विकल्प के त रामशरण सर?
अबको विकल्प भनेका पहिलो कुरा भ्रष्टाचारी सबैलाई जेलमा हाल्ने, जेलमा हालिसकेर जेनजीले भनेअनुसार माग उनको प्रत्यक्ष कार्यकारी माग छ, प्रत्यक्ष कार्यकारीको घोषणा गर्ने, त्यसपछि चुनावमा जाने हो। तिमीलाई लाग्छ होला चुनाव यति गराउँछु, कसले गराउनु ल गराएर देखाउनु त,
प्रत्यक्ष कार्यकारीको आवश्यकता हो देशमा। कतिले भनेको छ यो प्रत्यक्ष कार्यकारी अभिशाप हो।
आवश्यकता हो नि, किन होइन?
हेर्नुहोस् न, संसदीय जुन व्यवस्थामा पनि जुन प्रधानमन्त्री केपी शर्मा ओलीजी बन्नुभयो, जुन केपी शर्माले जुन अहमता देखाउनु भयो, जसरी जुन देशलाई एउटा सङ्कटको सङ्घारमा धकेल्नु भयो, अब एउटैजना जुन प्रत्यक्ष भयो उसले झन् देशै सिक्किमकरण गरेर लेन्डुप दोर्जेको इतिहास बन्छ भन्ने कुरा आइरहेको छ कि यसलाई कसरी हेर्नुहुन्छ?
ठिक छ, एकदम राम्रो प्रश्न गरिदिनु भयो। यदि यो चुनाव प्रत्यक्ष कार्यकारी अहिसाब हो भने तिम्रो संसदीय व्यवस्थाले आज 70 वर्ष हुँदा राजालाई हटाउँदा तिमी एउटा राजालाई जे पनि बोल्न भ्यायो तिमीले देशको राजालाई, यो भनिरहँदा म कुनै राजा समर्थक अथवा म राजावादी केही पनि होइन, हटाइरहँदा तिमीले गर्यौ चाहिँ के? तिम्रो संसदीय व्यवस्थाले के चाहिँ गर्यौ? आजसम्म कुनै मान्छेलाई कारवाही गर्यौ? तिमीले भ्रष्टाचार गरेर खाने बाहेक र आफ्ना झोले पाल्ने बाहेक तिमीले कुनै काम गर्यौ? एउटा सिंहको भाँचोको देखाउ न नेपालमा, एउटा भ्यू टावर बनायो, त्यसको सट्टामा यहाँका बेरोजगार गरिबलाई एउटा रोजगार देऊ न कम्पनी खोलेर, एउटा मल देऊ, सहज रूपमा पैसा तिर्छु भन्दा मल पाइँदैन, तिमीलाई लाज लाग्दैन? प्रत्यक्ष कार्यकारी होइन भने तिमीले के गर्यौ त भने क्या?
अब यतिखेर राजावादीहरू पनि सडकमा उफ्रिरहेका छन्, के राज संस्थाको मुद्दालाई कसरी हेर्नुहुन्छ तपाईँले?
राज संस्थाको मुद्दालाई मैले त्यसरी हेर्दिनँ, कसै गरी पनि हेर्दिनँ। एउटा के चाहिँ गरी हेर्छु भन्दा नेपाल बनाएको राजाहरूले नै बनाएको हो, यति कुरा म जान्दछु। अब देशमा राम्रो मान्छे राजै आउनुपर्छ भन्ने पनि होइन, राम्रो गर्छ भने जोसुकै आओस् न, त्यो क्षमतावान मान्छे आओस् ताकि उसले सबैलाई ह्यान्डल गर्न सकोस्। म त्यस्तो लिडरसिपको अपेक्षा गर्दछु।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि मेरो कुरा यति राखिदिन दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्। भन्ने पार्टी नेपालमा पहिलो कुरा श्रम संस्कृति पार्टी खोल्नको लागि चाहिँ पहिलो कुरा हाम्रो नेपाल सदियौँदेखि जे चलिआएको छ हिन्दू राष्ट्र भनेर त्यो हुनु पर्थ्यो। यो श्रम संस्कृति भन्ने के हो म बुझ्दिनँ, यो नबुझेको कुरा म विश्वास पनि गर्दिनँ, यो म जान्दिनँ यो कुराको।
होइन, श्रम अभियान रे, अब श्रम गरेर देश बन्छ रे।
यो मलाई त कुनै अर्थ छ जस्तो यो लाग्दैन, म सिधै भनिदिन्छु। उहाँहरूको मलाई जे भनुन् विरोध गरून्, नेपाल श्रम संस्कृति भन्दा नेपाल त विश्वको एकमात्र हिन्दू राष्ट्र हो नि, त्योतातिर लागौँ न अनि मान्छौँ नि हामी श्रम संस्कृति भन्ने।
होइन, देश बनाउने अभियान चाहिँ होइन, रामशरण सर देश बनाउ, होइन रामशरण सर देश बनाउने अभियान हर्क सम्पंग छ रे, हर्कवाद लागू गर्नुपर्छ रे।
के हो श्रम संस्कृति भने के हो? यो यस्तो कहाँ व्यक्तिवाद लागू गरेर हुँदै हुँदैन, यो गलत कुरा हो। हेर्नुहोस्, यस्ता कुराको म विश्वास नै गर्दिनँ।
होइन, लेनिनवाद अन्य लेनिनवाद अरू वादहरू लागू हुँदै गर्दाखेरि हर्कवाद
के को वादै चाहियो नेपालमा? के को माओवाद, जनवाद, के को वाद? वाद नेपालको अन्त चिनको किन चाहियो? हाम्रो वाद चाहियो नेपालको, पृथ्वीनारायण शाह वाद चाहियो, राम्रो काम गरेका अरू नेताहरू छन् त्यस्ताको वाद चाहियो।
हर्क त्यही
हाम्रो नेपालवाद चाहियो नि हामीलाई। के को लेनिनवाद, के को वाद भने के?
श्रमवादले देश बन्दैन।
देश चल्न पर्यो, देशमा चारवटा कुरा चाहियो, स्वास्थ्य, शिक्षा, रोजगार, यी कुराहरू चाहिँ निःशुल्क चाहियो देशमा। बनाइदेऊ न, राम्रो विकास गरिदेऊ न, के को वाद किन चाहियो नेपालमा? संविधान संशोधन गर्नु पर्यो गएर के के कुरा चाहिन्छ। एउटा मल किन्न पर्यो भने 5 किलो मल लिनलाई हामी लाइन लाग्नुपर्छ भने यस्तो वाद, तिम्रो वादले के गर्छ 70 वर्ष?
होइन, अबको प्रधानमन्त्री चाहिँ हर्क सम्पंग बन्ने रे। हर्क साम्पाङले सपना देखिरहनु पूर्व त खरलप्पै खाइसक्नु भयो रे।
उहाँले के गर्नु मलाई चाहिँ यो कुरा केही पनि थाहा छैन, थाहा भएको नभएको कुरा म बोल्दिनँ होइन।
हेर्नुहोस् त, काठमाडौँमा आएर हर्क के अरे बालेन शाहको बालेन सहरमा हेर्नुहोस् न, सिवलमा कति त्यति धेरै ठुलो जनमानसमा चाहिँ आफ्नो प्रदर्शन देखाउनु भयो।
उहाँले केही गरेका कामहरू राम्रा छन्, हुन पायो त्यो जनमानस हुँदैमा त्यस्तो केही हुँदैन। उहाँले गरेको काम चाहिँ व्यक्तिगत रूपमा राम्रो गर्नुभएको छ, उहाँका बात साथ चाहिँ म जान्दिनँ, उहाँको केही पनि थाहा छैन मलाई।
श्रमबाट चाहिँ देश बन्दैन।
श्रमबाट बन्छ, त्यही त श्रमबाट पो बन्छ त। त्यो श्रमबाट बन्ने हो संस्कृति, श्रम संस्कृति किन राख्नु त?
तर किन तर त्यही हर्क साम्पाङजीले पनि हेर्नुहोस् न, रविजीलाई सहकारी ठग देख्नुहुन्छ, कुलमान घिसिङलाई एमसिसी मतियार देखिनुहुन्छ, बालेन शाहलाई लुसिफर देख्नुहुन्छ।
सिधै हिन्दू भने भइगयो नि।
हर्क म बाहेक अरू कोही कुनै चाहिँ क्लिन चिट छैन भन्ने जुन दम्ब छ नि, हर्क साम्पाङको यो दम्बलाई कसरी हेर्नु भएको छ?
तपाईँको त्यस्तो दम्म छ भने तपाईँ के क्षमता छ उहाँहरूलाई कारवाही गरेर देखाउनुहोस् न अहिले। ल, हामी तपाईँलाई चुनौती दिन्छौँ नि, तपाईँले हामी नराम्रो भन्दैनौँ भनेर तपाईँ राम्रै कुरा गर्नुभएको छ, देशै बनाउन लाग्नु पनि भएको, तपाईँले पानी पनि ल्याएर खुवाउनु भयो त्यहाँको जनतालाई, राम्रो गर्नुभएको छ, तपाईँले काम एकदम खट्नु भएको छ, तपाईँलाई धन्यवाद छ।
तर अरूको विरुद्धमा नबोलेर किन यसरी चाहिँ उफ्रिरहनु भएको छ उहाँ? अब त अहिले त हुँदा हुँदा कुलमानजीले हर्क साम्पाङले जाँदा जाँदा कार्यक्रम गर्न जान्छ, त्यता बत्ती काट्दै हिँड्नुहुन्छ कुलमान घिसिङ, के हो यही होला?
होइन होइन, उहाँले बत्ती काटेकै छैन, उहाँलाई यो चाहिँ बदनामी बनाउनलाई यो काम गरिएको छ, रचिएको छ। त्यहाँका कुनै त्यहाँ अब उहाँको मात्रै छैन नि त, सत्ता पो चेन्ज भयो त, यहाँका धमिराहरू त छन् नि, तिनले गरेको कुरा हो यो। त्यो लागु हुँदैन धेरै समय, त्यो धेरै समय टिक्दैन, त्यो छिट्टै त्यो समाधान हुन्छ।
रामचन्द्र सर, उसो हामी अन्त्य अन्त्यतिर छौँ। अबको नेपाली राजनीति कसरी अगाडि बढ्ला यो माहौलमा? अब चुनावी माहौल बनाउने भनेर चाहिँ अगाडि बढेको छ सरकार। अब 5000 भन्दा बढी कैदीबन्दीहरू बाहिर छन्, अब हतियार लुटिएका छन्।
हो,
हुन त गृहमन्त्रीले भन्नुहुन्छ हतियारभरि सबै खोलाले बगाइसक्यो भन्नुहुन्छ। अब काठमाडौँमा बागमती विष्णुमतीले अब फोहोरको कागज बगाउन सक्दैनन्, फलामको हतियार चाहिँ कसरी बगायो भन्ने कुरा पनि एउटा हास्यास्पद छ। यसलाई कसरी हुन्छ? अब के चुनावी माहौल बन्ला?
यो चुनावी माहौल बनाउनै खोजेको छैन, चुनाव गर्न खोजेको भए यो तरिका हुन्छ अहिले नेपालमा? एउटा भ्रष्टाचारीलाई कारवाही गर्दा हामी धम्की दिइरहेछ एउटाले ल कारवाही गरेर देखा भन्छ। यो अवस्थामा नेपालमा चुनाव हुन्छ भन्ने सोच्न सकिन्छ? यो त भ्रम बनाउनुभन्दा बाहेक के छ र यहाँ?
अबको विकल्प के त रामशरण सर?
अबको विकल्प भनेका पहिलो कुरा भ्रष्टाचारी सबैलाई जेलमा हाल्ने, जेलमा हालिसकेर जेनजीले भनेअनुसार माग उनको प्रत्यक्ष कार्यकारी माग छ, प्रत्यक्ष कार्यकारीको घोषणा गर्ने, त्यसपछि चुनावमा जाने हो। तिमीलाई लाग्छ होला चुनाव यति गराउँछु, कसले गराउनु ल गराएर देखाउनु त,
प्रत्यक्ष कार्यकारीको आवश्यकता हो देशको लागि। कतिले भनेको छन् यो प्रत्यक्ष कार्यकारी अभिशाप हो।
आवश्यकता हो नि, किन होइन?
हेर्नुहोस् न, संसदीय जुन व्यवस्थामा पनि जुन प्रधानमन्त्री केपी शर्मा ओलीजी बन्नुभयो, जुन केपी शर्माले जुन अहमता देखाउनु भयो, जसरी जुन देशलाई एउटा सङ्कटको सङ्घारमा धकेल्नु भयो, अब एउटैजना जुन प्रत्यक्ष भयो उसले झन् देशै सिक्किमकरण गरेर लेन्डुप दोर्जेको इतिहास बन्छ भन्ने कुरा आइरहेको छ कि यसलाई कसरी हेर्नुहुन्छ?
ठिक छ, एकदमै राम्रो प्रश्न गरिदिनु भयो। यदि यो चुनाव प्रत्यक्ष कार्यकारी अहिसाब हो भने तिम्रो संसदीय व्यवस्थाले आज 70 वर्ष हुँदा राजालाई हटाउँदा तिमी एउटा राजालाई जे पनि बोल्न भ्यायो तिमीले देशको राजालाई, यो भनिरहँदा म कुनै राजा समर्थक अथवा म राजावादी केही पनि होइन, हटाइरहँदा तिमीले गर्यौ चाहिँ के?
हो,
तिम्रो सांसदीय व्यवस्थाले के चाहिँ गर्यौ? आजसम्म कुनै मान्छेलाई कारवाही गर्यौ? तिमीले भ्रष्टाचार गरेर खाने बाहेक र आफ्ना झोले पाल्ने बाहेक तिमीले कुनै काम गर्यौ? एउटा सिंहको भाँचेको देखाउ न नेपालमा। एउटा भ्यू टावर बनायो, त्यसको सट्टामा यहाँका बेरोजगार गरिबलाई एउटा रोजगार देऊ न कम्पनी खोलेर, एउटा मल देऊ, सहज रूपमा पैसा तिर्छु भन्दा मल पाइँदैन। तिमीलाई लाज लाग्दैन? प्रत्यक्ष कार्यकारी होइन भने तिमीले के गर्यौ त भने क्या?
अब यतिखेर राजावादीहरू पनि सडकमा उफ्रिरहेका छन्, के राज संस्थाको मुद्दालाई कसरी हेर्नुहुन्छ तपाईँले?
राज संस्थाको मुद्दालाई मैले त्यसरी हेर्दिनँ, कसै गरी पनि हेर्दिनँ। एउटा के चाहिँ गरी हेर्छु भन्दा नेपाल बनाएको राजाहरूले नै बनाएको हो, यति कुरा म जान्दछु। अब देशमा राम्रो मान्छे राजै आउनुपर्छ भन्ने पनि होइन, राम्रो गर्छ भने जोसुकै आओस् न, त्यो क्षमतावान मान्छे आओस् ताकि उसले सबैलाई ह्यान्डल गर्न सकोस्। म त्यस्तो लिडरसिपको अपेक्षा गर्दछु।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूलाई पनि मेरो कुरा यति राखिदिन दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्।